गाडी कुदाउने हो क्या? बाइक कुदाउने ठाउँ छैन, गाडी लिएर कुदाउनु ट्र्याकमा गयो। जो पनि हिरो लाडो।
छोड्नु छोड्नु। ओके, लास्ट र फाइनलको लास्टमा आएर गाडीले अलिकति झन्डै छुन खोजेछ केटाहरूलाई। सो त्यहीको रिस त्यही मात्र भएको रहेछ। फर्स्ट हुनुभएको छ ड्युक 200 क्याटेगोरीमा।
खाएर होइन कहाँ thank you यति भन्नु नि। Thank you so much यार केटा, तपाईँहरूकै माया त हो नि यार। अनि कहाँबाट आउनु?
हामी सानेपाबाट।
सानेपा हो? ए नाइस नाइस। ल राइट सेफ केटा हो है। ल
राइट सेफ दाइ।
The winner of 2000 cc category Nepal Racer Magar. Congratulations.
Hello नमस्ते गाइस, के छ तपाईँहरूको हालखबर? होप सन्चै होला। आज चाहिँ हामी धुलिखेलमा आइपुगेका छौँ है रेस हेर्नलाई। सो रेस हेर्नुपर्छ, बबाल गर्नुपर्छ। जसले पनि जित्छ त्यो उसलाई सपोर्ट छ हाम्रो तर्फबाट है। सो रेसमा चाहिँ बबाल गर्नुपर्छ, आज रमाइलो गर्नुपर्छ। खतरा पब्लिक एकदम धेरै छ। सो रेसमा हामी रेस ट्र्याकमा छौँ अहिले चाहिँ। अहिले अब बबाल मजा गर्नुपर्छ गाइस, एकदम दामी गर्नुपर्छ। 150 क्याटेगोरीमा R15हरू होला बढीमा बढी है, अनि 200 क्याटेगोरीमा ड्युक छ बढी। सो रेस कस्तो हुन्छ होला? बबाल हुन्छ, खतरा हान्छ होला आज। सो दामी हान्नुपर्छ रेस, बबाल गर्नुपर्छ, खतरै हानिदिनुपर्छ है। सो रमाइलो गर्नुपर्छ, अब हेर्नुपर्छ, खतरा खतरा बबाल हुन्छ गाइस। सो स्टे ट्युन है गाइस, हेरिराख्नुपर्छ तपाईँहरूले, सुकृत भ्लगलाई माया गरिराख्नुपर्छ।
Marshals,
खै त क्राउडै हल्ला गर्दैन त यार, अलिक त्यहाँ ठुलो आवाज आउँछ चाहियो क्राउडबाट पनि होइन।
So here we go. We are getting countdown.
मामा गाइस खतरा कुदाएर छ केटाहरूले, बबाल मजा आएर छ। मोटे भाइ सबको आँखा हेर न, सबको नजर उता रेसमा छ है। सो सही मजा आएर छ, बबाल भइरहेछ, सबको नजरै रेसतिर छ। ल
6. The first position.
बाइकमा के प्रब्लम आयो जस्तो छ है गाइस, एउटा नम्बर 54को। सो 54 रोकिरहेको छ है, बाइकमा के प्रब्लम आयो जस्तो उसको चाहिँ। सो अर्को राइडर पनि आउट भइसकेको छ है, उसको पनि बाइकमा के प्रब्लम आयो।
Can we have volunteers on track?
So दुईटा बाइक निस्किसक्यो त्यो केटा, दुईटा बाइक निस्किसकेको छ रेसबाट बाहिर भइसकेको छ। दुईटा बाइकमा प्रब्लम आएर सो दुईटा ड्युक बाहिर भइसकेको छ। एउटा एनएस छ साथमा, एनएसले चाहिँ बब्बाल खेलिरहेको छ है, एनएसले चाहिँ हार मानेको छैन। ल सही हो। सो यसले आफ्नो 58 फर्स्ट भइसकेको छ है।
यो एरिया अलिकति क्लियर गरिदिनु प्लिज, यो स्टार्टिङ पोइन्टको एरिया क्लियर गरिदिनुहोस्।
स्टार्टिङ पोइन्ट हेरेँ। सो 150 क्याटेगोरी सिसीको है गाइज, अब चाहिँ पालो 150 क्याटेगोरी सिसीमा R15 bike म अहिले कुनै देखेन, एउटा एमटी रहेछ है, एउटा एमटी रहेछ, बाँकी सबै भित्री रहेछ।
एउटा एमटी
ल गाइज सही हो। केटाहरू के हो?
छ एमटी सबभन्दा सेकेन्ड लास्टमा छ R15 MT. ओ केटा सही सही गरिरहेको छ ल बबाल। अहिलेसम्म चाहिँ एमटी सेकेन्ड लास्टमा परिरहेको छ है। एमटी सेकेन्ड लास्टमा छ। ल ए ल एमटी त अगाडि आइसकेको छ, सेकेन्ड लास्टमा थियो एमटी थर्ड लास्टमा आइसकेको छ है। सो एमटी थर्ड लास्टमा आइपुगिसकेको छ केटा हो। ए रातो अहिलेसम्म अगाडि छ, सेकेन्डमा अर्को छ। ए एमटीको के एम ल एमटी चाहिँ थर्ड लास्टमा छ अहिलेसम्म पनि। एमटी थर्ड लास्टमा छ गाइज एमटी। सो स्पोर्ट पाँचवटा स्पोर्टमा एउटा नेकेड छ। ओ एमटीले भ्यायो, एमटीले भ्यायो, एमटी हाने हाने। ओके एमटीको सपोर्टमा धेरै रहेछ अहिले। ओ my God हाने हाने। ओ फर्स्ट है गाइज, ए भित्री हाम्रो गोर्खाली दाइ चिलमा नाचिरहेछ रे, कस्तो अँधेरो आएको। अब रेस सुरु हुन लाग्छ ग्रुप बीको 150 क्याटेगोरीबाट एउटा एमटी छ, बाँकी सब R15 अघिको मान त्यस्तो थियो गाइज। सो अब ग्रुप बीको रेडी, ल सबजना रेडी, सब रेस पोजिसनमा बसिरहेको छ। सो एउटा फ्ल्याग झार्नुको लागि फ्ल्याग ग्रिन झर्ने बित्तिकै राइडरहरू आफ्नो पोजिसनमा। ए oh my God, come on, come on, oh shit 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 guys, crash. Bike हटा छैन। So set guys, set set. ओ MT, ओ set, अर्को क्र्यास गाइस, दुईटा क्र्यास। सो एमटी अहिले पनि अगाडि, एमटीले यो पालि चाहिँ के गर्न सक्छ? एमटी सो अघिको रेसमा एमटीले भएको थियो, सो अहिलेकोमा एमटी अहिलेकोमा एमटीले R15हरूलाई पछाडि छोड्दै अगाडि गइसकेको छ है गाइस। सो एमटी अहिले चाहिँ बबाल कुदिरहेको छ अहिलेकोमा। सो यो बाइक एउटा क्र्यास भइदियो, गयो गयो। सो क्र्यास भएर उठाएको है त्यो बाइक चाहिँ। सो अहिलेकोमा सबभन्दा खतरा एमटी आइरहेको छ ल। ओके एमटी अहिलेसम्म एमटी अगाडि छ। एमटीले के गर्छ? एमटी R15हरूलाई पछाडि छोडेर एमटी अगाडि पुगिसकेको छ गाइस। एमटी नै अगाडि छ अहिलेकोमा है। अघिको रेसमा एमटी लास्ट थियो भने अहिलेकोमा एमटी अगाडि छ। सो एमटी बबाल पिकअप फालेर गइरहेछ। हल्का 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 एम सही भाइ। सेट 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 सेट। ए फेरि फेरि क्र्यास भयो, क्र्यास भयो गाइस, क्र्यास भयो, छ्या क्र्यास भयो गाइस, क्र्यास भयो। ओ सेट म्यान, क्र्यास भइदियो, क्र्यास भइदियो। ल केटा ल यहाँ चाहिँ रिम्याचको लागि त्यो भइरहेछ है गाइस। सो रिम्याचको लागि है यहाँ भिडियो प्रुफ ल्याएर आउनु भएको छ हाम्रो दाइले रिम्याचको लागि। सो हेर्नुपर्छ। ओके रिम्याच त्यो क्यामेरामा सेभ भएको छ रिम्याचको लागि। सो गाइस न सायद रिम्याच हुन सक्छ 150 क्याटेगोरी सिसीको अघि ग्रुप बीको है। सो ग्रुप बीको रिम्याच हुन सक्ने सम्भावना। ल केटाहरू ट्र्याकसम्म छिर्ने प्रयास भइसकेको छ रिम्याचको लागि। सो के डिसिजन आउँछ होला भिडियो हेरिसकेपछि है, रिम्याच हुन्छ हुँदैन। सो भिडियो डिसिजन त हुनुपर्छ। सो यहाँ डिसिजन हुँदैछ, केटाहरू रिम्याच भन्दैछ, यो गेम भएन भन्दैछ। सो 150 क्याटेगोरीको सिसीमा अहिले अलिकति उयो भएको छ रिम्याचको लागि। ऊ अर्को आइसकेको छ। फाइनल भयो अब बाजा बिचमा गाइस, फाइनल राउन्ड। यो फाइनल राउन्ड चाहिँ बब्बाल खिच्नुपर्छ। धिमेमा नाच्दैन त यसरी, नाच्दैन नाच्दैन धिमेमा। ओके, 200 क्याटेगोरीको यो फाइनल राउन्ड 12 म्यापको है। अब चाहिँ कसले जिन्छ, सब एक्साइटेड भइरहेछ गाइस है। यहाँ सबको मन ढुक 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 भइरहेछ फाइनल राउन्ड भएर। सो फाइनल राउन्डमा कसले जित्छ, सबको मुटु मुखमा आइसकेको छ होला। के राइडर्सहरू फर्ममा आइसकेको छ, रेडी भइसकेको छ राइडर्सहरू। ए आयो आयो, ओ अलमोस्ट अलमोस्ट, ए गयो गयो सयो। ओ मामफुली यो हो नि त पारा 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 केटाहरूको। त्यो बाइकको त यार ल बिचरा अझै पनि हार मानेको छैन। त्यो बाइकको चाहिँ फुटरेस खुस्केछ यार, बट हार चाहिँ मानेको छैन, बट हार मानेको छैन, हार मानेको छैन बिचरा यार। सेट फुटरेस निस्क्यो पनि हार मानेको छैन है, फुटरेस निस्क्यो पनि हार मानेको छैन। सही हो सही हो, हिम्मत हार्नु भएन। लास्ट भाइटल परिरहेछ गाइस, भाइटल परिरहेछ। फुटरेस गयो पनि यार थर्ड पोजिसन छोडेको छैन है, फुटरेस गयो पनि। क्राउड पनि एकदम इन्जोय, क्राउडहरू पनि एकदम इन्जोय लिइरहेको छ, एकदम मजा आइरहेछ गाइस। यस्तो भाइटल रेस परिरहेछ यहाँ, ड्युकको भाइटल एकदम खतरा रेस परिरहेछ। ए छ्या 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 मिस भयो यार, यतिले यार मान्छे खतरा गइरहेको थियो। Winner winner chicken dinner winner. ए मामफुली। So Duke 200, so Duke 200 है, Duke 200, Duke 200 क्याटेगोरीमा फर्स्ट हुनुभएको छ उहाँ है। सो खुसीको पल, एकदम रमाइलो, एकदम खुसीको पल। ल सही हो सही हो। ल कङ्ग्रेचुलेसन ब्रो, ल कङ्ग्रेचुलेसन ब्रो, सही हो सही हो, दामी। ल ल केटाहरू, ए सो केटाहरूमा खुसीको पल, केटा हो खै त खै, ओ सो हाम्रो गोर्खाली दाइबाट हार्दिक गोर्खाली दाइ सही हो। सो फाइनलिस्ट फर्स्ट हुनुभएको छ ड्युक 200 क्याटेगोरीमा। सो एकदम रमाइलो लिइरहनु भएको छ है, एकदम रमाइलो गरिरहनु भएको छ जितेर। ल बस कङ्ग्रेचुलेसन है ब्रो, जितेकोमा धेरै धेरै कङ्ग्रेचुलेसन तपाईँलाई। ल ओके, अब 150 सिसीको क्याटेगोरीमा फाइनल हुन गइरहेको छ। यहाँ चाहिँ R15, R15, एउटा एमटी होला फेरि पनि, तर अघि एमटीले बबाल हानेको थियो है, सही हानेको थियो एमटीले, यसपालि पनि हो एमटीले बबालै हानोस्, अघि खतरै हान्दै थियो एमटी। सो यो पालि पनि एमटी पुरा फर्ममा छ गाइस, केटाहरू देख्न सक्नुहुन्छ तपाईँले है, एमटी यहाँ छेउमा छ। सो एमटी पुरा फर्ममा आइसकेको छ। ओ सुरु भयो ल। बबाल, ए सेट क्रास, ओ मामफुली एमटी नै, एमटी नै, मलाई झन् एमटीले जितेछ जस्तो लागिरहेको थियो, एमटी नै क्रास भइदिएछ। आयो ओ ल यो सुद्धा तिन राउन्ड भयो, तिन राउन्ड यो सुद्धा तिन राउन्ड भएको छ। 12 लाखको छ है, 12 राउन्डको छ। सो 3 राउन्ड। ओ सेट, यता क्रास भइदिइसकेको छ यार।
यार, एमटी हान्नु पर्यो एमटीले। ओके एमटी हान्नु पर्यो। ओके एउटा राइडर बाहिरिसकेको छ है। सो एउटा राइडर चाहिँ बाहिरिसकेको छ, देख्न सक्नुहुन्छ। अब भित्री बाहिरिसकेको छ। सो यहाँ चाहिँ एमटी सेकेन्ड लास्टमा परिरहेको छ अहिले। ओ गाइस बब्बाल बब्बाल दामी ल। Shit, shit! Shit, bro! Set bro, second थियो लास्टमा आइपुग्यो यार। ओ फक, सेकेन्ड थियो लास्टमा आइपुग्यो, फर्स्टमा उहाँ छ है। सो फर्स्टमा सेकेन्ड थियो यार, क्या क्रास भयो यार। सिङ्गल हिँडिरहेको छ फर्स्टमा एक्लै, म यो रेसको राजा भनेर सिङ्गल हिँडिरहेको छ है। सो भित्री सही राजै हो अहिलेको लागि त, अहिलेको लागि त राजै हो। सिङ्गल हिँडिरहेको छ, अहिलेसम्म कोही छैन, टक्कर दिनलाई कोही आइपुगेको छैन, सब पछाडि परिरहेको छ है। सो एकजना थियो क्रास भइदिइहाल्यो। ओके उहाँ एकजना थियो क्रास भइदियो, उहाँलाई पनि भेटिसक्यो यार उसले त। ओ खतरा ल। सो केटाहरू मलाई हेर्दैछ। ओके ओके भेट्न लाग्यो त, भेट्न लाग्यो फेरि यार, के हो यो, फेरि भेट्न लागिसक्यो यार। उसले त एक राउन्ड हानेर पनि उसले बिचरा ऊ सेकेन्डमा थियो है, लास्ट भयो। भेटी उसलाई त भेटी पनि सक्यो यार, उसले त भेटी पनि सक्यो ल यार, उसले गेमै छोडिदियो जस्तो। ओ एक राउन्ड बढी हान्थ्यो यार। ओ ओ
राम्रोसँग।
बबाल सुताइरहेछ केटाहरूले, खतरा देखाइरहेछ, आफ्नो ट्यालेन्ट देखाइरहेछ केटाहरूले आज ट्यालेन्ट कपमा आएर। ल कङ्ग्रेचुलेसन ब्रो, जित्यो तिमीले सिधै। तर हार मान्नु पनि हुँदैन, अरूले हार मान्नु हुन्न है। ओके ब्रो लडेर बोर भयो नि त, नत्र त सेकेन्डमा थियो यार, एकदम मिठो कुदाइरहेको थियो, लडेर बोर भइदियो। सो सेट म्यान। यताको यो ब्रोले चाहिँ अति दामी हानिरहेको छ, 12ले चाहिँ 12 नम्बर बबाल हानिरहेको छ। Last lap, last lap, oh my last lap ल गाइस, लास्ट ल्याप जित्यो। अब सिटी फुक्न थालौँ है केटा हो, रेडी है, यसरी हान्नुपर्छ। ओ जित्यो, ओ जित्यो जित्यो। ओ एमटी सेकेन्ड ल मामफुली एमटीले दियो यार, वाह। ओ my God, एमटीले यार क्या बबाल यार, सय सय एमटी लास्ट थियो सुरुमा स्टार्टिङमा लडेर एकचोटि क्रास पनि भएको थियो, तर एमटीले जित्यो यार, वाउ। ओ सो यो बाइक चाहिँ आउट भइदियो यार क्र्यास भएर है। एकदम मिठो रेस पऱ्यो यार एमटी हो, मैले सोचेको थिएँ एमटीले अब केही गर्छ भने गरियो एमटीले, सेकेन्ड भयो पनि आयो यार एमटी। बाबा गाइस खुसीको पलै छैन केटाहरूको त्यहाँनिर है। सो क्यामेराले जुम पनि ब्लर देखाउँछ, खुसीको पल छैन केटाहरूको अहिले। ओके 150मा R15ले विन गर्यो, सेकेन्डमा एमटी आयो। होप गरेको थिइनँ सो सेकेन्डमा एमटी जित्छ भनेर, तर मैले सोचेको थिएँ एमटीले चाहिँ हान्नुपर्छ भनेर। सो हानिरहेको थियो सुरुमा चाहिँ एमटीले बबाले। ओके हाम्रो यतापट्टि छ राइडर्स ग्रुपहरू है। सो बाबा भएछ के गाइस यहाँनिर है, एकदम लफडा परे जस्तो छ रेसमा, भएछ के यहाँ। ओके, गाडी सम्बन्धी लफडा भएछ। सो यहाँ गाडी सम्बन्धी सो राइडरहरूलाई झन्डै लगाएर है।
गाडी भनेको अगाडि कुदाउने हो क्या, ट्र्याकमा बाइक कुदाउनु ठाउँ छैन, गाडी लिएर कुदाउनु अनि एउटा केही पनि ऊ पनि छैन क्या। तिनचोटि समाउँछु ल।
हो छोडिदियो यार, अब भइहाल्यो नि एकचोटिलाई। ओके, लास्ट र फाइनलको लास्टमा आएर गाडीले अलिकति झन्डै छुन खोजेछ केटाहरूलाई। सो त्यहीको रिस त्यही मात्र भएको रहेछ, त्यति केही भए पनि भएको छैन। छोड्दै छोड्दै गाडीले झन्डै छुएर नि त केटाहरूलाई। सो यो ठाउँमा आउने त्यो कुदाउनु पनि बबाल कुदाइरहेको थियो है। सो बाटो छोड्दै गाडी पठाइदियो, गाडी बाहिर निकालिदिउँ, गाडी बाहिर। सो गाडीले केटाहरू हल्का 3 इन्चीमा बचेछ अरे।
जिल्ला खेलकुद विकास समिति काभ्रेको प्रतिनिधि हुनुहुन्छ भने मैले उहाँलाई अगाडि मञ्चमा आमन्त्रण गरेँ।
सो हाम्रो 150 क्याटेगोरीमा फर्स्ट हुनुभएको छ R15 है, नम्बर रहेको छ 72 number.
त्यसै गरी The टेम्पलको आमन्त्रण गरेँ।
So congratulation bro.
त्यसै गरी कलर्सको साथ
दियो केटाहरूले। ओ हाम्रो 200 क्याटेगोरीको winner.
This needs a round of applause. म सबै राइडर साथीहरूलाई, पार्टिसिपेन्ट्सहरूलाई, they all are winner, जसले जसले पार्टिसिपेट गर्नुभएको छ उहाँहरूलाई एकपटक ताली बजाएर उहाँहरूलाई एप्रिसिएट गर्न म सबैलाई रिक्वेस्ट गर्छु।
सो 200 क्याटेगोरीको विनर है। ए सही हो।
Can we have a round of applause for the participants?
so 200 क्याटेगोरीको winner भएको छ है हाम्रो यहाँ।
Can we have the participants? Participants Widow लुब्रिकेन्ट्सको तर्फबाट केही गिफ्ट ह्याम्पर छ। म विडो लुब्रिकेन्ट्सका प्रतिनिधि दिनेश सरलाई यस माइक हस्तान्तरण गर्छु र उहाँबाट एउटा सानो gift hamper. Rider number 16 Nikita Gajurel.
Okay, यत्रो rider मध्येमा एकजना हुनुहुँदो रहेछ उहाँ है।
So we have a small token of appreciation. उहाँलाई एउटा सानो गिफ्ट ह्याम्पर छ फ्रम विडो लुब्रिकेन्ट्स।
खै त क्ल्याप एभ्रीबडी, खै त क्ल्याप, खै त खै।
Thank you.
150 क्याटेगोरीमा जित्नु भएको छ हाम्रो टिएमएस रेसिङ टिमले। 150 क्याटेगोरी तर
अपोजिट साइडमा फर्काउनु पर्यो होला है।
सेकेन्ड MT-15। So सुरुमा स्टार्टिङमा चाहिँ लास्ट थियो, तर कसम हार नमानिकन गयो भने यस्तो हुन्छ भन्छ नि, सेकेन्डसम्म आइपुग्यो यार, हार नमानिकन। सो थर्ड R15A भयो, फर्स्ट पनि R15, second MT, so third भएको छ R15 नै।
And there we go to the first runner-up, rider number 7, Susan Thapa Magar. Represent गर्नुको लागि can we please have Santosh sir? Let's give a big round of applause to rider number 7, Susan Thapa Magar for 150cc category. CC category, second runner-up, rider number 3, rider Mahesh Rana Magar. Congratulations. Big round of applause. And also awarded with the cash prize. कति छ? 20,000 rupees. होइन, मैले त्यो पोइन्टै देखिनँ त्यही भएर। Sir, here. So let's give him a big round of applause, and we have the winner of 200cc, rider number 46, Rajkumar Karki. So here we have the all three winners of 200cc category, Nepal Racer Cup 2022. To the winners, but also to the participants, अनि जतिजना पनि यहाँ आज भलन्टियर गरिदिनु भएको छ, and also the securities, and also to our sounds. अनि त्यसपछि हामीलाई जसलाई आज खाना पनि खुवाइदिनु भएको छ। And also let me just come to thank our organizers, Moto Nepal, and endorsed by NASA, and also we are associated with National Sports Council, Kavre Nepal, which is Jilla Khelkud Vikas Samiti Kavre. We also thank our official partner, Dirt Temple. We also thank
ल गाइज, फाइनली गाइज रेस पनि सकियो, फर्स्ट प्राइज पनि केटाहरूले उठायो, हामी चाहिँ हेऱ्यौँ मात्र। सो के कस्तो लाग्छ तपाईँहरूलाई? दामी लाग्छ भने please like, share, comment and दामी मजा आइरहेको छ आज, के पड्काइरहेको छ। सो सही मजा आइरहेको छ आजको रेस। कस्तो भयो? दामी भएन?
दामी भयो।
खतरा मजा आएन? सो बबाल मजा आयो गाइज, बबाल रमाइलो भयो, खतरै भयो रेस, बबालै रेस भयो। 150 क्याटेगोरी, 200 क्याटेगोरीको बबाल भयो। सो आजलाई यहीँ एन्ड हान्दैछौँ, अब हामी यहाँबाट बिदा लिन्छौँ। सो धुलीखेललाई छोडेर जान्छौँ। हाम्रो यो यसपालि के कप रे यो?
Nepal talent,
Nepal talent cup 2022 है। सो यहीँ यसपालिको यहीँ एन्ड भइसकेको छ। नेक्स्ट अर्को पालिमा हाम्रो ज्यापु भाइलाई छिराउनु पर्छ बाइक। 200 क्याटेगोरीमा हाम्रो ज्यापु भाइलाई यसलाई छिराउनु पर्छ। यसलाई 150मा यसलाई छिराउनु पर्छ।
150, 150।
छिराएर के गर्छस् त? बब्बाल हान्छस् होला नि, तल्का हान्नुपर्छ।
तल्का तल्का तल्का।
50,000 उठाउनु परेन अर्को पालि। सो अर्को पालि यसले 50,000 उठाउने त। ल गाइज आजलाई यहीँसम्म। So see you on next vlog guys, bye bye, Jay Nepal, take care, have a good day.